ड्याडीले नातिनी छोडेर हराइराख्नु भएको थियो, के गर्दै हुनुहुन्थ्यो बल्ल देख्दैछु।
रङ्गीको बेलामा ड्याडी हुन पाउनु भएको थिएन, तर पिआरको बेलामा म यहीँ नै हुनेछु। मैले सक्दो सपोर्ट गर्ने नै छु।
आइरहेको छ। अरू बेलामा सामान्यभन्दा सामान्य प्रोग्राममा पनि जय किसनजी, उहाँको परिवारहरू हामी देख्थ्यौँ, तर आज देखेनौँ कि खास के भइरहेछ?
मलाई पनि कस्तो भएको थियो त्यति बेला म यहाँ नहुँदाखेरि, त्यो मेरो आफ्नो व्यथा म आफैसँग छ होइन। तर जे होस् आज पिआरको भनौँ न यहाँ सुटिङ आउँदा नि सलोन एउटा नायक भए पनि एउटा प्रोडक्सन म्यानेजर जसरी यसमा काम गरेर सब हिँडिदिनु भयो होइन, त्यो राम्रो छ। र हाम्रो परिवार जहिले पनि एक हुन्छ, फुट्न सक्दैन, हामी जहिले पनि सँगै नै हुन्छौँ भन्न चाहन्छु। त्यो बेलाका निर्देशकहरूले आजभन्दा 30 वर्ष अगाडि हामी पो निर्देशक, यो पनि निर्देशक हो र भनेर मेरो अम्लामा छातीमा अम्लाले घोचेर कुरा गर्नुहुन्थ्यो। ल्याबमा एउटै मात्रै ल्याब हुँदाखेरि यस्तो बच्चा यो 21 वर्षको केटो आएर निर्देशक, हामी पो निर्देशक। मलाई के लाग्थ्यो भन्दा उहाँहरूले यो क्षेत्र छोड्नुहुन्छ तर शोभित बस्नेतले चाहिँ कहिले पनि छोड्दैन भन्ने मलाई त्यति बेला इगो थियो। त्यसपछि फेरि 60को दशकमा आएपछि, 50को दशक कुरा, 60को दशकमा आएपछि पनि फेरि त्यति बेलाका जमातहरूले हामी पो डाइरेक्टर, हामी पो प्रोड्युसर, हामी पो कलाकार, शोभित बस्नेत नि हो भन्थ्यो। उहाँहरू पनि कहाँ कहाँ पुग्नुभयो, कुन देशमा हुनुहुन्छ, कुन घरमा हुनुहुन्छ मलाई थाहा छैन। शोभित बस्नेतले 60को दशकमा नि नन स्टप फिल्म बनायो, 100 डेज 100 डेज फिल्म बनायो। त्यति बेला पनि 70को दशकमा फेरि अर्को जमात आउनुभयो, उहाँहरूले पनि यही भन्नुभयो कि शोभित पनि डाइरेक्टर हो र हामी पो डाइरेक्टर, हामी पो कलाकार। त्यो 70को जमातका धेरै जस्ता निर्देशक, निर्माता, कलाकार आज हुनुहुन्न, शोभित बस्नेत छ। अहिले 80को दशक सुरु भएको छ, अहिले पनि त्यही भन्छ, हामी पो कलाकार, हामी पो डाइरेक्टर, हामी पो निर्माता भनेर मलाई गाली नै गर्छ, मलाई थाहा छ। तर शोभित बस्नेतले काम गरेको छ र यो जमात नि हटिसक्छ, तर शोभित बस्नेत चाहिँ फिल्म लाइनबाट कहिले पनि हट्दैन, यति भन्न चाहन्छु म। उहाँहरू जस्तोको मान्छेको साथ भएसम्म कसले के भन्छ कसले के गर्छ म हेर्दैन, किनभने म लगाम लागेको घोडा हुँ। म यसरी लगामसहित फर्किँदाखेरि अरूले जितेर जान सक्छन्, म सिधो मात्रै हेर्छु, त्यही मात्रै भन्न चाहन्छु म। कुनै पनि चलचित्र बनाएर यसको लगानी असुल्छ भनेर कसैले ग्यारेन्टी दिन सक्छ भने यदि मैले दिन सक्ने भए म नेपालमा नबसेर हलिउडमा एउटा अफिस खोलेर बसेको हुन्थेँ र कस्तो फिल्म चल्छ मलाई सोध्न आइज, म तँलाई ग्यारेन्टी दिन्छु भनेर कामै नगरिकन गाँठ कमाएर बसेको हुन्थेँ। त्यसले गर्दा चलचित्र क्षेत्र मात्र एउटा यस्तो क्षेत्र हो विश्वमा जसमा 95%को ग्यारेन्टी छैन। त्यो 50-60 लाख लिने कलाकारले उसले नै कुनै एउटा राम्रो निर्देशक ल्याओस्, उसले नै टेक्निसियन सबै ल्याओस् होइन, मन परेको उसको मेकअप म्यान, उसको क्यामराम्यान, उसको डाइरेक्टर, उसको असिस्टेन्ट डाइरेक्टर, उसको एडिटर सबै उसले ल्याओस् र उसले आफ्नो रेट 50 देखि 60 लाख भनोस्, त्यसमा जति नै लगानी होस्, म सन्तोषजी, रञ्जितजी, म बसेर हामी त्यो लगानी गरिदिन्छु। तर त्यो हिरो या कलाकारले के जिम्मा लिन पर्यो भने यो फिल्मको लगानी होइन, मैले लिएको पारिश्रमिक म उठाउँछु भनेर जिम्मा लिइदियोस्, अहिले फिल्म अर्को बनाउने ल, यो बेकार कुरो हो, यो लिने पनि बेकार हो। जब उसले आफ्नो पारिश्रमिकको ग्यारेन्टी लिन सक्दैन भने उसले पुरा फिल्म यस्तो यस्तो किन भन्ने जस्तो लाग्छ। यो अहिले जति बढेको छ नि लगानी, यो पारिश्रमिक छ नि, यसले चाहिँ चलचित्र क्षेत्रलाई भविष्यमा ठुलो घाटा हुनेवाला छ। नेपाली चलचित्रलाई बचाउने हो भने निर्मातालाई बचाउनुहोस् भन्न चाहन्छु म चाहिँ।
नमस्ते सबैजनालाई, thank you so much सबैजना आइदिनु भयो होइन। हजुरले जसरी मेरो पनि फर्स्ट टाइम थियो यो टिजर हेरेको, मलाई चाहिँ स्क्रिनमा हेर्दाखेरि एकदमै बिग रिच मुभी जस्तो फिल भयो होइन। I'm really excited. ड्याडीले नातिनी छोडेर हराइराख्नु भएको थियो, के गर्दै हुनुहुन्थ्यो बल्ल देख्दैछु। अनि त्यही हो, सबैजना नयाँ हुनुहुन्छ, कति मैले चिनेको हुनुहुन्छ, कतिजना मैले चिन्दै नचिनेको फर्स्ट टाइम देख्दैछु। I'm really excited हाम्रो सुरजजीको लागि, बिन्ता बहिनी अनि त्यसपछि राजन, उनीहरूलाई चाहिँ मैले चिनिराखेको भएर म उहाँहरूले मुभीमा कस्तो काम गर्नुभयो होला त्यो हेर्न चाहिँ एकदमै एक्साइटेड छु। अब ड्याडीले पिआरको हाम्रो के भन्छ रिलिज यहीँ देखाएर हामीलाई उता प्रिमियरमा लानुहुन्छ कि नै चाहिँ थाहा छैन होइन, तर होपफुल्ली उतै अस्ट्रेलिया पनि लानुहुन्छ होला। अनि टिमलाई नै अल the best, अनि हजुरहरू दुईजना अङ्कलहरूलाई पनि अल the best. मुभीले राम्रो गरोस्। अनि हाम्रो सलोमा च्यानलबाट आइसकेको छ, सबैजनाले सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला। Thank you so much.
Thank you so much दाइ। जे होस्, हाम्रो सिनेमालाई, हाम्रो परिवारबाट बनेको सिनेमालाई तपाईँहरूले सधैँ यसरी नै साथ दिनुभएको छ, त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। टिजर तपाईँहरूले हेरिहाल्नुभयो। अब इफ हाम्रो सलोमा युट्युब च्यानलबाट नै हामीले यसलाई अपलोड गरेका छौँ अनि आशा छ त्यहाँबाट तपाईँहरूले त्यसलाई पनि अझै ग्रो गर्नलाई हेल्प पनि गरिदिनुहुन्छ होला भनेर हामीले आशा पनि राखेका छौँ। एउटा राम्रो सिनेमा चाहिँ बनेको छ। मैले आफूले त हेरिसकेँ सिनेमा, सो अकर्डिङ टु that त्यो चाहिँ मलाई चाहिँ एकदमै, अब मलाई चाहिँ त्यो पर्सनली एकदमै राम्रो पनि लागेको छ सिनेमा। एउटा अभियसली मेरो बहिनीले जब ऊ उता अस्ट्रेलिया गयो त्यस पछाडि कतिवटा चिजहरू सायद यो मुभी हेरे पछाडि चाहिँ मलाई मेरो बहिनीलाई पनि यस्तै भयो होला, गाह्रो भयो होला, यो प्रब्लम्सहरू आयो होला, यो चिजहरू मैले पनि कति धेरै रिलेट गरेँ, जुन चाहिँ हामी सबैको परिवारमा, हामी सबैको वरपरमा कोही न कोही पक्कै पनि बाहिर हुनुहुन्छ नि, अनि उहाँहरूको सायद दुःखहरू हामीले यहाँ बसेर अलिकति भिन्न तरिकामा बुझ्ने गरेका छौँ र त्यसको यथार्थ के हो, त्यहाँनिर कस्तो छ भन्ने चिज चाहिँ पिआर मुभीले सिनेमामा देखाउन खोजेको छ। एउटा सान्दर्भिक सिनेमा, एउटा रियालिटीको स्टोरी, अनि जुन चाहिँ देखिँदैन सबैको सायद चित्रमा हेर्दाखेरि, कुनै पनि सामाजिक सञ्जालमा हेर्दाखेरि हामीले ठुलो घरहरू देख्छौँ होला, सफा गाडी सफा बाटो देख्छौँ होला, तर त्यो भित्रको एउटा दुःखहरू कहिले पनि न कसैले उहाँबाट देखाउनुहुन्छ न हामीले त्यो भयो होला भनेर सोध्छौँ। र यो बिचको अन्तरलाई चाहिँ प्रेजेन्ट पिआरले गर्न खोजेको छ। अनि it's a very nice movie. अनि टिजर पनि तपाईँहरूलाई मन पऱ्यो होला भनेर आशा गरेको छु। सँगसँगै हाम्रो बिस्तारै सङ्ग्सहरू आउँछन्, ट्रेलर आउला, त्यो पनि तपाईँहरूले त्यसरी नै साथ दिनुहुन्छ, एउटा तपाईँहरूलाई राम्रो लाग्ला भनेर आशा गरेको छु। प्लस ड्याडलाई पनि अलिक समय पछाडि सिनेमा आउँदैछ ड्याडको आफ्नै डिरेक्सनमा, अनि अल the best पनि भन्न चाहन्छु। अनि रङ्गीको बेलामा ड्याडी यहाँ हुन पाउनु भएको थिएन, तर पिआरको बेलामा म यहीँ नै हुनेछु। मैले सक्दो सपोर्ट गर्ने नै छु, मैले सकेको सबै गर्ने नै छु। अनि thank you so much, thank you so much Ranjit uncle, thank you so much Santosh दाई। ड्याडलाई तपाईँहरू दुवैजनाले सिनेमाको कुरामा मात्र नभइकन त्यहाँ हुँदा हरेक कदममा साथ दिनुभएको छ। त्यो सबै चिजको बारेमा मैले सुनेको छु, देखेको छु, त्यसको लागि thank you so much. Thank you so much everyone.
सलनले पनि कस्तो चित्त दुखाएर रहेछ है, आफ्नो पहिलो फिल्मको बेलामा बुवा नहुँदाखेरि के प्रिमियरको बेला पनि हल्का आँसु झारेको मैले देखाएको थिएँ कि, इमोसनल भएको थियो। अनि अलिकति पारिवारिक असन्तुष्टिहरू चाहिँ अहिले सामाजिक सञ्जालमा तपाईँको परिवारबाट पनि आइरहेको छ। अरू बेलामा सामान्यभन्दा सामान्य प्रोग्राममा पनि जय किसनजी उहाँको परिवारहरू हामी देख्थ्यौँ, तर आज देखेनौँ कि खास के भइरहेछ?
होइन, यो अस्ति भर्खर हामीले यो 3 दिन अगाडि मात्रै फिल्म हेर्ने प्रोग्राम राखेका थियौँ हामीले, यही राइजिङ चाहिँ संलग्न भएको हाम्रो सिटी स्क्वायरमा। त्यहाँ हामी सबैजना जय किसनको परिवार, हाम्रो परिवार सबै बसेर त्यो फिल्म हेरिसकेका छौँ। र आज टिजर भएर मैले कति कलाकारहरूलाई सब नबोलाएर हामी मिडियासँग मात्रै गऱ्यौँ भनेर मात्रै हामीले गरेको, त्यो देख्नु नै हुनेछ पहिलो कुरो त। दोस्रो कुरो, सलनको रङ्गीको बेलामा म उतातिर भएको भएर यसैको सुटले गर्दाखेरि म आउन पाइनँ, तर उतातिर म लागिरहेको थिएँ, उता अस्ट्रेलियामा मै बसेर यसलाई देखाउने काम गरेँ। र अलिकति मलाई पनि कस्तो भएको थियो त्यति बेला म यहाँ नहुँदाखेरि, त्यो मेरो आफ्नो व्यथा म आफैसँग छ होइन। तर जे होस्, आज पिआरको भनौँ न यहाँ सुटिङ आउँदा नि सलन एउटा नायक भए पनि एउटा प्रोडक्सन म्यानेजर जस्तै यसमा काम गरेर सब हिँडिदिनु भयो होइन, त्यो राम्रो छ। र हाम्रो परिवार जहिले पनि एक हुन्छ, फुट्न सक्दैन, हामी जहिले पनि सँगै नै हुन्छौँ भन्न चाहन्छु।
शोभितजीलाई नै मेरो क्वेसन है। प्रायः जसो चाहिँ तपाईँले हुन्छ नि फिल्मको बारेमा बोलिरहने भन्दा पनि फिल्म कर्मीहरूको बारेमा चाहिँ बोलिरहनु भएको हुन्छ होइन, स्टेटस वाइज नै किन नहोस् होइन। अहिलेको टाइममा चाहिँ तपाईँलाई क्वेसन आउने भनेको पारिवारिक द्वन्द्व या फिर बाहिरको द्वन्द्वको पनि हुन्छ होइन। तपाईँले अहिलेको टाइममा चाहिँ फिल्म क्षेत्रमा चाहिँ त्यति धेरै सपोर्ट नपाइरहनु भएको कि के हो, त्यो चाहिँ किन
फिल्म क्षेत्रबाट मैले नेपाली अनुसार समय अनुसार 2052 सालबाट नेपाली चलचित्रमा डाइरेक्सन सुरु गरेको हो होइन। मलाई के लाग्छ नि, 52 सालमा जो जो त्यति बेला निर्देशकहरू हुनुहुन्थ्यो, निर्माताहरू हुनुहुन्थ्यो, उहाँहरू सबले के भन्नुहुन्थ्यो भने मलाई यो व्यक्ति एकदम गजब कुरा आज पहिलोचोटि म मिडियामा खोल्दैछु। त्यो बेलाका निर्देशकहरूले आजभन्दा 30 वर्ष अगाडि हामी पो निर्देशक, यो पनि निर्देशक हो र भनेर मेरो औँलामा छातीमा औँलाले घोचेर कुरा गर्नुहुन्थ्यो। ल्याबमा एउटै मात्रै ल्याब हुँदाखेरि यस्तो बच्चा यो 21 वर्षको केटो आएर निर्देशक, हामी पो निर्देशक। मलाई के लाग्थ्यो भन्दा उहाँहरूले यो क्षेत्र छोड्नुहुन्छ तर शोभित बस्नेतले चाहिँ कहिले पनि छोड्दैन भन्ने मलाई त्यति बेला इगो थियो। त्यसपछि फेरि 60को दशकमा आएपछि, 50को दशक कुरा, 60को दशकमा आएपछि पनि फेरि त्यति बेलाका जमातहरूले हामी पो डाइरेक्टर, हामी पो प्रड्युसर, हामी पो कलाकार, शोभित बस्नेत नि हो भन्थ्यो।
उहाँहरू पनि कहाँ कहाँ पुग्नुभयो, कुन देशमा हुनुहुन्छ, कुन घरमा हुनुहुन्छ मलाई थाहा छैन। शोभित बस्नेतले 60को दशकमा पनि नन स्टप फिल्म बनायो, 100 डेज 100 डेज फिल्म बनायो। त्यति बेला पनि 70को दशकमा फेरि अर्को जमात आउनुभयो, उहाँहरूले पनि यही भन्नुभयो कि शोभित पनि डाइरेक्टर हो र हामी पो डाइरेक्टर, हामी पो कलाकार। त्यो 70को जमातका धेरै जस्ता निर्देशक निर्माता कलाकार आज हुनुहुन्न, शोभित बस्नेत छ। अहिले 80को दशक सुरु भएको छ, अहिले पनि त्यही भन्छ, हामी पो कलाकार, हामी पो डाइरेक्टर, हामी पो निर्माता भनेर मलाई गाली नै गर्छ, मलाई थाहा छ। तर शोभित बस्नेतले काम गरेको छ र यो जमात नि हटिसक्छ, तर शोभित बस्नेत चाहिँ फिल्म लाइनबाट कहिले पनि हट्दैन, यति भन्न चाहन्छु म।
आफूले आफूमाथि त्यति धेरै विश्वास राख्नुहुन्छ तर अरूले अलिकति केही भन्दाखेरि चित्त दुखाएर स्टेटस किन लेख्नुहुन्छ?
आफूले पहिलो कुरो आफूले आफूमाथि विश्वास राखे मैले निर्माताले गर्दा। यहाँ कस्तो हुन्छ भने धेरै जस्तो आफ्नो सान र कलाकारको आफ्नो सान देखाउनको लागि ठुल्ठुलो लगानी गर्ने निर्माता चट, उनीहरू हिरो, निर्माता कहिले पनि दोहोऱ्याएर फिल्म बनाउन सकेन। मैले चाहिँ अरूको विश्वास अरूको भन्दा नि निर्माता बचाउने हिसाबले मैले काम गरेँ, जसले गर्दा मैले अहिलेसम्म जति पनि मैले आज सबभन्दा नेपालमा बढी चलचित्र निर्देशक शोभित बस्नेतले किन गर्यो भन्दा हरेक निर्माताले दोहोऱ्याइ दोहोऱ्याइ तेरै तेरै मसँग काम गरेर यो ठाउँमा पुगेको छु होइन। तर मलाई के लाग्छ नि, जबसम्म निर्माताको विश्वास, जबसम्म हाम्रो रोहित कटेलजी हुनुहुन्छ अहिलेको देशको सबभन्दा टप डिस्ट्रिब्युटर भन्छु म उहाँलाई, उहाँहरू जस्तोको मान्छेको साथ भएसम्म कसले के भन्छ कसले के गर्छ म हेर्दैन, किनभने म लगाम लागेको घोडा हुँ, म यसरी लगामसहित फर्किँदाखेरि अरूले जितेर जान सक्छन्, म सिधो मात्र हेर्छु, त्यही मात्र भन्न चाहन्छु म।
जस्तो अब तपाईँले पिआर भनेर नाम चलचित्रको नाम राख्नु भएको छ होइन, धेरैजना कलाकारहरू हामीले पनि देखाएको छ जो चाहिँ पिआरकै खोजीमा विदेश गएर बसिरहनु भएको छ, सेटल पनि हुनुभएको छ होइन। त्यही कलाकारहरूलाई पनि धेरैजना फिल्म मेकरहरूले काम पनि दिइरहनु भएको छ होइन। आफै पनि अब विदेशमा बस्नुभएका धेरै दुःख पाउनु भएको छ भनेर भनिरहनु भएको छ, देख्नु पनि भएको छ। पिआरले चाहिँ तपाईँले हुन्छ नि पिआरको माध्यमबाट चाहिँ के चाहिँ सन्देश दिन चाहनु भएको छ त मेन चाहिँ?
पिआरकोबाट यही भन्न चाहन्छु कि म एउटा विदेशमा कति मान्छेहरू कसरी बसेका छन् हामीलाई थाहा छ होला, उहाँहरूको लामो गाडीको अगाडि सेल्फी, टल्केको गाडीको अगाडि सेल्फी हामीले देखेका होलान्, कतिजना मान्छेको ठुल्ठुला महलको अगाडि सेल्फी देखेका होलान्, तर उहाँहरूको स्थिति के छ धेरैको, म सबैको भन्दिनँ, धेरैको स्थिति त्यहाँ कस्तो छ त मैले अनुभव नै गरेको छु होइन। र यहाँ बस्ने मान्छेहरू, ए तँ त यार अस्ट्रेलियामा छस्, क्यानाडामा छस्, युएसएमा छस् यार, आइफोन 17 आयो पठाइदिएन, आइफोन 16 आयो पठाइदिएन, 17 आउँदैछ बुक गरिराख है भनेर यहाँबाट एक फोन गरिदिन्छ। तर उहाँको मान्छेलाई के पीडा छ भन्ने थाहा छैन। सबैको मान्छेलाई के लाग्छ नि, विदेश गएपछि रुखमा पैसा फल्छ त्यो टिपेर हामीलाई पठाउनु पर्यो, तर त्यो होइन। यही यथार्थ कुरा त्यहाँको र यहाँको प्यारेन्ट्सहरूको पनि आफ्नो कर्तव्य के हो, त्यो बच्चाहरू बाहिर हुँदाखेरि चाहिँ उसले त्यहाँ कति दुःख गरे होला, कसरी साथ दिने, यो यथार्थ चित्रहरू कति चिज थाहा छैन, त्यो चाहिँ मैले पिआर मार्फत देखाउन खोजेको छु। मलाई जहाँसम्म लाग्छ विदेशमा जति पनि नेपालीहरू हुनुहुन्छ, यसमा फेरि सबैको दुःख मात्र होइन, राम्रा गर्नेले के गरेका छन् र नराम्रा काम गर्नेहरू डिपोर्ट भएर के हुनु परेको छ र ठिक्क काम गर्नेहरू के हुनु परेको छ, यो सबै सन्देशहरू प्यारेन्ट्सको लागि र विदेशमा भएको विद्यार्थीहरू नेपालीहरूको लागि यो देखाउन खोजेको छु यो पिआर मार्फत चाहिँ।
जस्तो मैले एउटा क्वेसन गरेँ,
सलोमजीलाई पनि सोधौँ न है।
एउटा मैले क्वेसन, जस्तो यो जुन पछिल्लो क्रममा नेपाली फिल्महरू बन्ने क्रम एकदमै बढेको छ, त्यो तपाईँले पनि अनुभव गर्नुभएको होला। तामझामका साथ एकदमै ठुलो तयारी, ठुलो बजेटका साथ तपाईँहरूले फिल्म निर्माण गर्नुहुन्छ। त्यो फिल्म बजारमा गयो भने कति फिल्महरूले त हामीले योभन्दा अगाडि यो जेठकै महिनामा करोडमा लगानी गरेका फिल्मले 26,000 कमाएको छ। पिआरले तपाईँले लगानी गरेको करोड असुल्छ कि असुल्दैन, असुल्ने बाटो के छ?
पहिलो कुरो त कुनै पनि चलचित्र बनाएर यसको लगानी असुल छ भनेर कसैले ग्यारेन्टी दिन सक्छ भने यदि मैले दिन सक्ने भए म नेपालमा नबसेर हलिउडमा एउटा अफिस खोलेर बसेको हुन्थेँ र कस्तो फिल्म चल्छ मलाई सोध्न आइज म तँलाई ग्यारेन्टी दिन्छु भनेर कामै नगरिकन गाँठ कमाएर बसेको हुन्थेँ। त्यसले गर्दा चलचित्र क्षेत्र मात्र एउटा यस्तो क्षेत्र हो विश्वमा जसमा 95% ग्यारेन्टी छैन। र यो फिल्म बनाउँदा नि मेरो निर्माता टिमलाई मैले के भनेको थिएँ नि, फिल्म बनाउँदाखेरि 90% तपाईँहरू डुब्ने चान्स, 5% बराबर हुने चान्स, 3% अलिअलि कमाउने चान्स, अनि 1% ठिक्क कमाउने चान्स, बाँकी 1% मात्र धेरै कमाउने चान्स। के गर्ने भन्दा उहाँहरूले के भन्नु भने यो सब्जेक्ट राम्रो छ, हामीले देखाउने हो, लगानी कति उठ्छ कति उठ्दैन हामीलाई थाहा छैन। यो मैले पहिले उहाँलाई भनेको छु। तर यहाँ धेरै निर्देशकहरू के भयो भन्दा पूर्णबहादुरको सारङ्गीले 46 करोड कमायो, त्यसको आधी भयो भने 23 करोड, त्यसको आधी भयो भने 11.5 करोड, त्यसको आधी भयो भने 5 करोड 75 लाख। त्यो पूर्णबहादुरको सारङ्गी भन्दा तपाईँ हामीले चाहिँ यो फिल्म 10% नि बनाउन सक्दैनौँ भनेर ढाँट्दै हुन्छ।
त्यही भएर घ्याममा हाल्छ, सिद्धियो। तर मैले चाहिँ उहाँहरूलाई यो सबै भनेर मात्र यो फिल्म गरेको छु र फिल्म लाइनको यथार्थ हो। हरेक निर्मातालाई भन्न चाहन्छु, तपाईँहरू डुब्ने चान्स कति र आउने चान्स कति भनेर पहिले भनिदिन्छु।
जस्तो मैले यसमा जोड्न खोजेको, तपाईँ त एउटा सफल निर्देशकको रूपमा आफूलाई लिनुहुन्छ, यो फिल्ममा चाहिँ म यो हिसाबले पनि सफल छु, योभन्दा अगाडिका फिल्महरू पनि मैले सफल बनाएको थिएँ, पिआर सफल बनाउनलाई मेरो मेहनत यहाँनिर यो छ भन्ने हुन्छ नि त। अब पैसाको कुरामा त तपाईँले लगानीकर्तालाई
मैले बुझेँ मेहनत छ, त्यही मेहनत भएर उहाँहरूले विश्वास देखेर मेहनत देखेर नै यसलाई यहाँसम्म पुऱ्याएको छौँ। त्यो मेहनतको फल अवश्य पुरा हुन्छ।
दाइ अहिले आर्टिस्ट बहुत महँगा छन्, हेर्नुहोस्, आर्टिस्टलाई 50-60 लाख तिर्नुपर्ने अवस्था भएर फेरि नयाँ कलाकार लिनु भएको तपाईँले त्यो
यस्तो छ होइन, यस्तो छ। यसमा पहिलो कुरो नयाँ लिएको चाहिँ तीकै मान्छेहरूले गर्दाखेरि तीकै कथा भएपछि तीकै विद्यार्थीहरूले ल्याउँ भनेर हामीले छान्यौँ। र कलाकार त यति महँगो छ कि अहिले सबले जति रेट भनेको छ नि 50-60 लाख, म त्यो 50-60 लाख लिने कलाकारले उसले नै कुनै एउटा राम्रो निर्देशक ल्याओस्, उसले नै टेक्निसियन सबै ल्याओस्, होइन, मन परेको उसको मेकअप म्यान, उसको क्यामराम्यान, उसको डाइरेक्टर, उसको असिस्टेन्ट डाइरेक्टर, उसको एडिटर सबै उसले ल्याओस् र उसले आफ्नो रेट 50 देखि 60 लाख भनोस्। त्यसमा जति नै लगानी होस्, म सन्तोषजी, रञ्जितजी, म बसेर हामी त्यो लगानी गरिदिन्छु। तर त्यो हिरो या कलाकारले के जिम्मा लिन पर्यो भने यो फिल्मको लगानी होइन, मैले लिएको पारिश्रमिक म उठाउँछु भनेर जिम्मा लिइदियोस्, अहिले फिल्म अर्को बनाउने। ल, यो बेकार कुरो हो, यो लिने पनि बेकार हो। जब उसले आफ्नो पारिश्रमिकको ग्यारेन्टी लिन सक्दैन भने उसले पुरा फिल्म यस्तो यस्तो किन भन्ने जस्तो लाग्छ। यो अहिले जति बढेको छ नि लगानी, यो पारिश्रमिक छ नि, यसले चाहिँ चलचित्र क्षेत्रलाई भविष्यमा ठुलो घाटा हुनेवाला छ। नेपाली चलचित्रलाई बचाउने हो भने निर्मातालाई बचाउनुहोस् भन्न चाहन्छु म चाहिँ।
फिल्म चाहिँ कहिले आउँछ भन्दैन? हजुर, गीत चाहिँ आएकै छ अरे, फिल्म कहिले हाम्रो?
पिआर।
अहिले म्युजिक भिडियोजहरू भइरहेको छ, राम्रो पनि भइरहेको छ होइन, अनि आइरहेको छ। सिनेमाको चाहिँ सायद अब छिटै आओस् भन्ने इच्छा छ मेरो पनि, अब के हुँदै जान्छ हेरौँ, तर चाँडै नै होस् भन्छु।
करिश्माजीको डेब्यू चाहिँ कहिले?
अब यो मैले भने कसले भने?
कसैले फिल्म दिएपछि होइन, अब यस्तो एकदमै टु अभियस हुन्छ कि ड्याडीले मलाई लन्च गर्नु भने कि ए बुहारीलाई ल्यायो खेलायो भन्ने हुन्छ होइन, सलोनले गर्नुभयो भने ए आफ्नै बुढीलाई ल्यायो भन्ने हुन्छ होइन। त्यो नपरोस् भनेर यदि कोही इच्छा लागिरहेको छ कसैलाई मलाई लिन भने चाहिँ लिनु होला है, म रेडी छु, म रेडी छु। हजुर, आएको छैन अनेस्टली। सबैजनालाई के लागिरहेछ होला भने अब उसले होम प्रडक्सनबाटै गर्छ होला, त्यहीबाट उसको डेब्यू हुन्छ होला जस्तो लागिरहेको भएर हो किन होइन, तर मेरो प्रयास जारी छ। Thank you. हजुर होइन, अभियसली गर्ने, तर कस्तो हुँदो रहेछ भने डेब्यू चाहिँ नगर्ने। हजुर, यस।